कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप्स हाम्रो पात्रोबाट विश्वभर र कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ। सिधा प्रश्नको प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ मौन वैद्य किरण नेतृत्वको क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य राम सिंह शिरीष हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। राम सिंह शिरीषजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको जवाबमा खगेन्द्र जैसीको साथमा।
हस्, धन्यवाद।
तपाईँ किरण नेतृत्वको क्रान्तिकारी माओवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ राम सिंह शिरीषजी। एमसीसीलाई तपाईँको पार्टी क्रान्तिकारी माओवादीले कसरी हेरेको छ?
पहिलो कुरा, यो एमसीसीलाई हाम्रो पार्टीले अमेरिकाको इन्डो पेसिफिक सैनिक रणनीति को अङ्गको र हाम्रो बुझाइ मात्रै होइन, त्यो यथार्थ पनि त्यही हो। त्यसो भएको हुनाले त्यो एमसीसी भन्ने जुन एउटा सम्झौता सरकारले गरेको छ, एउटा राष्ट्रहित विपरीत छ, राष्ट्रघाती छ।
हजुर,
त्यसो भएको हुनाले त्यो सम्झौतालाई अहिले संसदबाट अनुमोदन गराउन खोजिएको छ।
तर तपाईँले यो भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दा
त्यो संसदबाट अनुमोदन गराउनु हुन्न, त्यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कि एमसीसीलाई जसरी भए पनि पारित गर्नुपर्छ, होइन? एमसीसी लागू भयो भने 55 अरब रुपियाँ यो देशमा भित्रिन्छ र यो देशमा विकास धेरै गर्न सकिन्छ, होइन? विदेशी सहयोग लिनु त राम्रो कुरा हो नि त राम सिंह शिरीषजी।
होइन, कसैको पनि एउटा पवित्र स्वच्छ चाहिँ एउटा सहयोगलाई लिनु, सहयोग दिनु र सहयोग लिनुमा कुनै हाम्रो आपत्ति होइन।
हजुर
तर यो एमसीसीले जुन सहयोगको कुरा गरेको छ, यो मैले अघि नै भने इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग भएको हुनाले एउटा कुरा। यो अर्को कुरा चाहिँ यो चाहिँ हाम्रो नेपालको संविधान कानुनमाथि गएर
हजुर,
उसले चाहिँ एउटा जुन एउटा सहयोगको कुरा गरिरहेछ, त्यो सहयोगको कुरा भनेको देखाउनुमा भन्नमा सहयोगको कुरा हो। यथार्थमा उसले चीनलाई घेराबन्दी गर्नको लागि नेपालमा आफ्नो अमेरिकी सेना राख्नको लागि एउटा आधार तयार पार्ने त्यसैको योजना चाहिँ हो। त्यसो भएको हुनाले त्यस प्रकारको चाहिँ एउटा सहयोगको नाममा हुने जुन एउटा राष्ट्रविरोधी राष्ट्रघाती जुन एउटा सहयोग छ, त्यसलाई हामीले चाहिँ अस्वीकार गर्नुपर्छ।
त्यसमा राष्ट्रको लागि यो हितमा छैन, होइन?
र प्रधानमन्त्रीले जे कुरा गरेका छन् त्यो गलत गरेका छन्, त्यो राष्ट्रघातको विरुद्धमा गरेका छन्, राष्ट्रहितको विरुद्धमा गरेका छन्। त्यस कारणले हाम्रो चाहिँ प्रधानमन्त्रीलाई के आउनु हो भने त्यो तुरन्त त्यसलाई खारेज गर्नुपर्छ, त्यसलाई फिर्ता ल्याउनुपर्छ र त्यसलाई संसदबाट अनुमोदन गराउने जुन कुरा गर्नुभएको छ प्रधानमन्त्रीले, त्यो चाहिँ तुरन्त फिर्ता गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
यदि अनुमोदन भयो भने के हुन्छ? राम सिंह श्रेष्ठजी, तपाईँ क्रान्तिकारी माओवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ, खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। सिधा प्रश्नको सिधा जवाब, यदि एमसीसी पास भयो भने तपाईँको पार्टीले के गर्छ?
हाम्रो पार्टीले त विरोध गरिहाल्छ, अहिले पनि गरेका छन्, त्यसले पास गरेको पनि हाम्रो त्यसको विरोध हुन्छ त्यसको चाहिँ।
तर जनता त तपाईँको पक्षमा छैन नि त।
तर त्यसले ल्याउने परिणाममा सम्पूर्ण चाहिँ नेपालीहरू चाहिँ ले भोग्नु पर्नेछ र नेपालीहरू चाहिँ आफ्नो चाहिँ एउटा स्वाभिमानी राष्ट्र सार्वभौम सत्ता सम्पन्न देशको नागरिक नभएर इन्डियाको चाहिँ अमेरिकाको एउटा चाहिँ उपनिवेशका नागरिक जस्तो हुनेछन्। त्यस कारणले त्यो हुन बचाउन आम नेपाली जनताको अहिलेको कर्तव्य हो र सरकारलाई त्यो दबाब दिनुपर्छ। त्यो पास गर्ने गरेछ भने हाम्रो त्यसको चाहिँ जोरदार रूपमा चाहिँ विरोध हुन्छ।
तर जनता त तपाईँको पक्षमा छैन नि त। जनता त केपी शर्मा ओली र प्रचण्डको पक्षमा छ।
आफ्नो सत्ता जोगाउनको लागि अमेरिकाको दलाल, साम्राज्यवादको दलाली गर्नको लागि उनीहरूले चाहिँ त्यसलाई जसरी पनि एउटा चोर बाटोबाट लगेर भए पनि पास गराउने पक्षमा छन्। यदि त्यसो गर्छन् भने नेपाली जनताले त्यसको बदला लिनेछन्।
त्यसमा अमेरिकाको स्वार्थ भनेको तपाईँले भनेअनुसार पछिल्लो समयमा चीनले विश्वव्यापी हिसाबमा एउटा उदयमान देशको रूपमा उदयलाई काउन्टर दिनको लागि नेपाली भूमि प्रयोग गरेर चीनमाथि प्रहार गर्ने अमेरिकाको रणनीति हो यो। राम सिंह, भारतबाट अनुमति लिनुपर्ने।
दिनुपर्छ, भारतको पनि सहमति हुनुपर्छ। भारतको सहमति नभएको योजना लागू हुँदैन। एउटा सार्वभौम देशको कुनै योजना लागू हुनको निम्ति अर्को देशको स्वीकृति चाहिन्छ, त्यस्तो पनि सहयोग हुन्छ। यो सहयोग होइन, यो सहयोगको नाममा नेपाललाई चाहिँ उपनिवेश बनाउने षड्यन्त्र मात्रै हो। त्यस कारणले हामीले विरोध गरेका छौँ। हामी सबैले विरोध गर्नु आजको आवश्यकता हो।
यसमा स्वार्थ छ,
हजुर,
यसमा अमेरिकाको ठुलो स्वार्थ छ। अमेरिकी सेना नेपाल छिरिसक्यो भने नेपालका नेताहरूमा तिमीहरू अमेरिका फर्क्यौ भन्ने ताकत छैन, सामर्थ्य छैन।
हो, त्यो अमेरिकाको ठुलो एउटा षड्यन्त्र हो। उनीहरूको रणनीति अनुसार चाहिँ धेरै पहिलेदेखि गर्दै आएको षड्यन्त्र हो। यो कारणले त्यो षड्यन्त्र नेपाली जनतालाई बचाउनुपर्छ, नेपाल चाहिँ बच्नुपर्छ।
तर तपाईहरुले सस्तो लोकप्रियताको लागि यो कुरा गरिराख्नु भएको छ हैन। एमसीसी को विरोधीहरू भनेको विकास विरोधी हुन् भन्ने प्रधानमन्त्रीको ठम्मै छ नि त। सरकारको प्रवक्ता गोकुल बास्कोटाले अस्ति मात्रै कैलालीमै आएर भन्नुभएको छ एमसीसी को विरोध गर्नेहरू विकास विरोधी हुन् भनेर भन्नुभएको छ उहाँले।
होइन, हामी विकास विरोधी होइनौँ, हामी चाहिँ राष्ट्रिय स्वाभिमानी हौँ। नेपाल राष्ट्रको चाहिँ नेपाली चाहिँ राष्ट्रियताको रक्षा गर्नुपर्छ भन्ने मान्छे हौँ। जसले विकासको नाममा यो विकासको विरोधी भनेका छन्, त्यो विकासको नाममा नेपालको सार्वभौमिकतालाई बेचेर आफ्नो पदलाई चाहिँ सुरक्षित राख्ने र त्यस आफ्नो चाहिँ एउटा सत्ता जोगाउने खेल मात्रै हो। त्यसो भएको हुनाले उनीहरूले त्यो लगाएको आरोपमा कुनै तथ्य छैन, कुनै आधार छैन। र विकासको निमित्त त विकास गर्नको लागि त देशमा यत्रो चाहिँ भ्रष्टाचार भइरहेको छ, सारा कुरा भइरहेको छ। त्यो भ्रष्टाचारलाई रोकेर यहाँ कति विकास गर्नु पर्छ, कसले छेकेको छ सरकारलाई? ठिकै छ, त्यो एमसिसीको चाहिँ जुन एउटा छ त्यो उस सरकारको आफ्नो योजनामा आफ्नो नेपालको चाहिँ संविधान कानुन अन्तर्गत रहेर काम गराउनु बनाएर लिनु न, किन हाम्रो के त आपत्ति छ? अनि यहाँको चाहिँ जहाँसम्म चाहिँ एमसिसीका कुराहरूसित बाजियो भने नेपालको कानुन निस्कियो भने नेपालको संविधान त्यस्तो शर्तमा लिने पैसा पनि सहयोग हुन्छ। त्यो त स्वयं एउटा चाहिँ दलाली हो र त्यस्तो एउटा के हो त भन्दाखेरि राष्ट्रघाती काम हो।
त्यसमा अब तपाईहरु देशव्यापी हिसाबमा हैन, देशव्यापी हिसाबमा एमसीसी को विरोधमा उत्रिनु भएको छ हैन, देशव्यापी हिसाबमा क्रान्तिकारी माओवादी।
है, देशव्यापी रूपमा हामी उत्रेका छौँ र उत्रिनुपर्छ भन्ने हाम्रो तपाईँको यो सञ्चार माध्यमबाट आम जनतालाई हामी आह्वान पनि गर्छौँ। यदि सरकारले उत्रिन यो किसिमले सफल भयो भने नेपाल भोलिको अफगानिस्तान, अहिले इराक जस्तो चाहिँ बन्ने सम्भावना चाहिँ बढेर आएको छ। त्यो हुन्छ। त्यसो भएको हुनाले त्यो हुनबाट बच्नको लागि हामीले अहिले नै हामीले सजगता अपनाउनुपर्छ।
तपाईकै पार्टीको एकजना नेताले,
आम जनताहरू चाहिँ यसको विरुद्ध उत्रिनुपर्छ। उत्रिरहेका छन्, त्यो एउटा चाहिँ सामान्य प्रतिक्रियामा उत्रिनु होइन, सडकमा चाहिँ उत्रिनु पर्ने आजको आवश्यकता।
राम सिंह शिरीषजी, तपाईकै पार्टीको एकजना केन्द्रीय स्तरको नेताले मसँग कुराकानी गर्दाखेरि भन्नुभएको थियो कि यदि एमसीसी जबरजस्ती पास भयो भने केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाको विरुद्धमा जनताहरू आउँछन्, जनताले कारबाही गर्छन् हैन, जनयुद्ध फेरि सुरु हुन सक्छ, बम पड्किन सक्छ भन्नुभएको थियो। यसमा सत्यता छ?
होइन, जनताहरूको त्यसको विरुद्धमा आउँछन्, कति सत्य त छ नि त्यसमा, कति चाहिँ ढिलो आउँछन्, छिटो आउँछन्, कति बुझ्छन् त्यो भन्ने कुरा चाहिँ अर्को कुरा हो। किनभने विभिन्न किसिमको चाहिँ भ्रमहरू छर्न चाहिँ उनीहरू चाहिँ सफल भएका छन्। जसरी महाकाली सन्धि पारित गरेका थिए, आज महाकाली सन्धि के भइरहेको छ त्यो त हामीले जनताले बुझिरहेको छ नि त। हो, त्यही हो।
त्यसमा बम पड्किन सक्छ हैन?
त्यसो भए अहिले जुन किसिमको नेपालमा हुने फाइदा अनेक किसिमको झुटा कुराहरू चाहिँ प्रचार गरेर नेपाली जनताको चाहिँ सहानुभूति लिने जो कोसिस गरिरहेको छ यो व्यापक छ, तर जनताले त्यो ढिलो चाँडो बुझ्छन् र त्यसको विरुद्धमा नेपाली जनताहरू उत्रन्छन्। त्यसो भएको हुनाले हामी पुनः यदि यसलाई जबरजस्ती पास गर्दैन भने देशमा जनतामा त्यसको विरोधमा सशक्त आवाज उठ्छ, एउटा आन्दोलन कुनै शङ्कै छैन।
गर्यो भने नेताहरूको घरमा बम पड्किन सक्छन् फेरि पनि।
अब त्यो त आन्दोलनको रूप कति जान्छ, के जान्छ, कसो गर्छ, अब त्यो त जनताका कुराहरू हुन्। अब महाकाली सन्धि पारित गर्दाखेरि माधव हान्यो भन्ने कुरा भने तपाईँहरूले सुनेकै हो होइन। त्यसो भएको हुनाले अब यी यस्तो प्रकारको
तर केपी शर्मा ओली त रामसिंह ठ्याक्कै है, क्लियर कट कुरा, सिधा प्रश्नको सिधा जवाब।
निर्वाचित सांसदहरू, मन्त्रीहरू, सरकारहरू यी सबैको विरुद्धमा जनता कसरी आउँछ रूपको सङ्घर्षको स्वरूप निर्धारण गर्छ त्यो भोलिका कुरा हो। आज हामीले यो हुन्छ हुन्छ भन्ने कुरो भएन, तर सङ्घर्षको त्यसको विरुद्धमा सङ्घर्ष गर्छन्, त्यसको विरुद्धमा आवाजहरू उठ्छ, त्यसको चाहिँ रूप के हुन्छ भन्ने कुरा भोलिको दिनले निर्धारण गर्छ।
अब हामी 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 अन्तिमतिर छौँ राम सिंह शिरीषजी होइन, तर मन्त्री हो नि त केपी।
धुरालाई र सिमानाका जग्गाहरूलाई पनि आफ्नो देशको हाम्रो नक्सा यो हो भनेर एउटा नक्सासम्म अनि त्यो
तर नाकाबन्दी हुँदाखेरि जुन केपी शर्मा ओलीले अडान लिनुभयो त्यसलाई नेपाली जनताले मन पराए। यसभन्दा अगाडिको चुनावमा उहाँको दललाई, नेकपालाई बहुमत दिए।
होइन, त्यो एउटा घटनामा त्यहाँ मन पराए, त्यो एउटा कुरा भयो। अब केपीले त्यो सबै कुरो हुँदैन नि, केही कुराले ऊ सधैँ चाहिँ त्यसो हुँदैन। तर अहिले चाहिँ उनले चाहिँ आफ्नो सत्ता जोगाउनको लागि भारतको अगाडि, अमेरिकाको अगाडि लम्पसार परेका छन्। यसको र राष्ट्रिय हितलाई उनले चाहिँ किनारा लगाएका छन्, यो राष्ट्रिय हितको चाहिँ यस्तो तिलाञ्जली दिएका छन्।
अब
त्यस कारणले यो अहिले प्रधानमन्त्रीको सबभन्दा ठुलो गल्ती रहेछ र उनको जिन्दगीमा यो सबभन्दा ठुलो आरोप हुनेछ, कालो धब्बा लाग्नेछ यदि उनले यो काम गरे।
अब रामसिंह, मेरो अन्तिम प्रश्न, अहिलेसम्मको सरकारको काम कारबाही गतिविधि हेर्ने हो भने नेकपा नेतृत्वको अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओली सफल कि असफल?
अब अहिलेको सम्पूर्ण कारवाहीले के गरेछ भन्नु भन्दाखेरि यो नेपाल कम्युनिस्ट पार्टी भन्ने यो ब्राकेटभित्रको नेकपा छ, अहिले सत्तामा बसेको नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट त होइन भन्ने कुरा चाहिँ प्रमाणित भएको छ, एउटा कुरा। दोस्रो कुरा, यो कम्युनिस्ट त होइन, सामान्य डेमोक्रेट, सोसल डेमोक्रेट खालको अथवा अन्य पुँजीवादी प्रजातन्त्र खालको चाहिँ पनि होइन भन्ने कुरा चाहिँ प्रमाणित गरिदिएको छ उनका व्यवहारहरूले।
Thank you so much, धन्यवाद छ राम सिंह शिरीषजी, आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो सर। सुनौलो समाचारको विशेष प्याकेज सिधा प्रश्नको सिधा जवाबमा यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you so much. हस्,
धन्यवाद। हाम्रो तर्फबाट पनि हाम्रा यस्ता कुराहरू तपाईँको मिडियाबाट जनता समक्ष पुर्याइदिनु भएकोमा तपाईँहरू लगायत सम्पूर्ण सञ्चार टिमलाई हाम्रो धेरै धेरै धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो राम सिंह शिरीष, क्रान्तिकारी माओवादीका स्थायी कमिटी सदस्य। उहाँसँग हामीले नेपालको पछिल्लो समसामयिक समग्र राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्यौं। आफ्नो अमूल्य समयका बावजुद सिधा प्रश्नको सिधा जवाबमा हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।